सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार। नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। नागरिक शिक्षा विशेष कार्यक्रममा आज हामी नेपाली साहित्य र नागरिक शिक्षाको सम्बन्ध र असल समाज निर्माणमा साहित्यको भूमिकाका बारेमा चर्चा गर्छौं। यसका लागि आज हामीसँग हुनुहुन्छ भाषाविद, साहित्यकार एवं समालोचक डाक्टर व्रतराज आचार्य। त्योभन्दा अघि केही मूर्धन्य कविले रचना गरेका कविताको भाव प्रस्तुत गर्न चाहन्छौँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सात कसोरी लाने हो। महाकवि लक्ष्मी प्रसाद देवकोटा। महाकवि देवकोटाले यहाँ एक यात्रीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तर यो प्रश्न वास्तवमा हामी सबैलाई सोधिएको हो। कुन मन्दिर भनेको हाम्रो उद्देश्य हो। हामी जीवनमा के गर्दैछौँ, के खोज्दैछौँ, कुन सामग्री भनेको हाम्रो कर्म र आचरण हो। नागरिक शिक्षाको भावमा भन्ने हो भने एक सचेत नागरिकको मन्दिर भनेको उसको देश, समाज र परिवार हो। पूजा सामग्री भनेको इमान्दारी, परिश्रम, सेवाभाव र कानुनको पालना हो। केवल बाहिरी धर्म वा देखावटी काम होइन, भित्रैबाट जिम्मेवार बन्नु नै असल नागरिकको असली पूजा हो। हुँदैन बिहानी मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचन। यो कविताको हरफले अत्यन्त गहिरो अर्थ बोक्छ। प्रगतिशील कवि भूपी शेरचनले यहाँ प्रकृतिको एउटा सरल उदाहरण लिनुभएको छ। जसरी बिहान हुनका लागि केही तारा अस्ताउनै पर्छ, त्यसरी नै राष्ट्रमा उज्यालो ल्याउनका निम्ति केही समर्पित नागरिकको बलिदान र त्याग आवश्यक पर्छ। यसले तीनवटा महत्त्वपूर्ण सन्देश दिन्छ। पहिलो, असल नागरिकले देशलाई आफूभन्दा माथि राख्नुपर्छ। दोस्रो, व्यक्तिगत सुविधा, समय र प्रयासको त्याग नगरी राष्ट्र बन्दैन। र तेस्रो, देशको प्रगतिमा प्रत्येक नागरिकको योगदान अनिवार्य छ। भूपीको कविताले भन्छ देशका लागि समर्पण र त्याग गर। देवकोटाको कविताले भन्छ आफ्नो कर्तव्य र उद्देश्य पहिचान गर। दुवैको सन्देश एउटै हो, असल नागरिक देखावटीले होइन, त्यागसँगै भित्रैबाट बन्नुपर्छ। अब असल समाज निर्माणमा साहित्य र साहित्यकारको भूमिकाका बारेमा कुरा गर्छौं भाषाविद, साहित्यकार एवं समालोचक डाक्टर व्रतराज आचार्यसँग।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यो साहित्यलाई समाजको ऐना पनि भनेर भनिन्छ। अब यो सभ्य समाज निर्माणमा साहित्यले कस्तो भूमिका खेल्छ?
हजुर, हो, महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। पहिलो कुरा त साहित्य शब्दको अर्थ, शाब्दिक अर्थ गर्नुपर्छ, त्यसैबाट धेरै कुराहरू स्पष्ट हुन्छन्। संस्कृतको जुन साहित्य शब्द छ त्यो शब्द हितेन सह सहित, हितकारी कुरा हुनु पर्यो। सहितस्य भाव साहित्यम, त्यो भावमय रूपमा प्रस्तुत हुनु पर्यो। समाजको कल्याणकारी भाव त त्यसमा हुनै पर्यो, तर त्यो कोरा नारा होइन, विचार मात्रै होइन, त्यसको भावमय प्रस्तुति भनेको मानिसका संवेदनाहरूलाई चाहिँ छुने गरी प्रस्तुत हुनु पर्यो, कलात्मक रूपमा प्रस्तुत हुनु पर्यो। त्यसैले कलात्मक रूपमा प्रस्तुत भएपछि मात्रै साहित्य हुन्छ, तर त्यसमा समाजको कल्याण गर्ने भावना पनि हुन्छ। त्यसैले साहित्य शब्दले नै यो कुरालाई चाहिँ दिशानिर्देश गरेको छ।
यो कलात्मक भाव चेतनाबाट अभिव्यक्ति हुने यो साहित्यिक जुन विषयवस्तुहरूले हाम्रो नागरिक चेतना जगाउन र लोकतान्त्रिक मूल्य स्थापित गर्नका लागि नेपाली साहित्यले ऐतिहासिक रूपमा कस्तो भूमिका निर्वाह गर्यो भन्ने लाग्छ यहाँलाई? आजको सन्दर्भमा त्यसको सान्दर्भिकता कस्तो देखिन्छ?
नेपाली साहित्यले समाजको जुन एउटा विकासको गति छ त्यो गति अनुरूप आफूलाई निरन्तर अद्यावधिक गर्दै आएको छ। जस्तो भन्नुहोस्, तपाईँले नेपाली साहित्यको प्राथमिक काल वीरधारा हो, जब नेपालको एकीकरण भइरहेको थियो, राज्यको एकीकरण अभियान जब थियो, त्यो बेलामा चाहिँ शौर्य र वीरतालाई नै कविताको मूल विषयवस्तु बनाएर कविताहरू लेखियो र त्यो शौर्यको अलिकति शिथिलता आएपछि नेपाली जनमानसको चाहिँ भक्तिभावमा आधारित भक्तिधाराको कविता लेखियो। र त्यसपछि राणाकालीन नेपालमा चाहिँ त्यो बेलामा पनि शृङ्गारिकता र त्यो चाहिँ अश्लील शृङ्गार होइन, मान्छेका अन्तर्मनका भावहरूलाई रसिक समाजका माध्यमले शृङ्गारिक कविताका रूपमा अगाडि बढाएकै हो। र त्यसपछि जब नेपालमा चाहिँ राणाकालको अन्तिम चरणतिरबाट पुनर्जागरणको आवाजहरू उठ्न थाल्यो, समाज परिवर्तनको आवाज उठ्न थाल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय चेतना नेपाली समाजमा भरिँदै गयो, त्यसपछि समाजलाई पुनर्जागरण गराउने, समाजको चाहिँ परिवर्तन गर्ने, आधुनिक दिशामा उन्मुख गराउने गरी नेपाली साहित्य आफूलाई समाजको आवश्यकता अनुसार निरन्तर परिवर्तित हुँदै आएको छ। तर यहाँनिर एउटा कुरा विचार गर्नुपर्छ भने जसलाई हामी तात्कालिक समाजको परिवर्तनको नाराका रूपमा प्रयोग गर्छौँ त्यो साहित्य पछि टिकेको इतिहास छैन। जुन कवि साहित्यकारले समाजको परिवर्तनको आवाजलाई कलात्मक रूपमा, साहित्यिक रूपमा, अझ प्रखर रूपमा अभिव्यक्ति चेतनाका रूपमा प्रस्तुत गरेका छन्, ती मात्रै टिकेका छन्।
हजुर।
प्रतिगामी विचार र चिन्तनलाई साहित्यले प्रश्रय दिँदैन, त्यो स्थायी साहित्य पनि हुँदैन। त्यसैले समाजको परिवर्तनमा साहित्यको भूमिका निरन्तर रूपमा अगाडि बढ्छ, तर त्यो कलात्मक चेतनाका साथ भावमय सन्देश र सञ्चारका रूपमा अगाडि बढ्यो भने मात्रै त्यो टिकाउ हुन्छ। त्यसैले यो सन्तुलन नेपाली साहित्यको केही हदसम्म भएको छ, तर कहिलेकाहीँ नाराहरू पनि अलिकति उग्र बनेर अगाडि आएका छन्।
अब यो जुन यहाँले भन्नुभयो, जस्तो यहाँले वीरताको प्रसङ्ग ल्याउनु भयो, भक्तिभाव, श्रृङ्गार त्यस्ता खालका प्रवृत्तिहरूमा साहित्य अगाडि बढ्दै आयो र साहित्यले एक खालको तटस्थता र निष्पक्षता पनि कायम राख्नु पर्दछ, तत्कालिक लोकप्रियताको नारामा केन्द्रित हुने साहित्य दिगो हुन सक्दैन भनेर यहाँले जुन भनिरहनु हुँदाखेरि अहिले हामीले साहित्यमा गरिराखेको अभ्यास चाहिँ कस्तो देखिन्छ, त्यो कुन भावधारामा अगाडि बढिराखेको छ र पक्षधरता रहित साहित्यले समाजलाई कति सम्बोधन गर्न सकेको छ?
नेपाली साहित्यको जुन तपाईँले पछिल्लो चरणको कुरा गर्नुभयो, 2000 खास गरी भनौँ 2036 सालपछिकोलाई हामी चाहिँ नेपाली साहित्यको चाहिँ पछिल्लो धार भन्छौँ। 36 साल अथवा 50 सालपछि पनि नयाँ नयाँ धारहरू आइरहेका छन्। अब यो समयको साहित्यको मूल्याङ्कन गर्दा हामीले दुई तिनवटा कुराहरूबाट अलिकति सावधान भएर हेर्नुपर्ने, बुझ्नुपर्ने जरुरी हामीले देखिरहेका छौँ। एउटा कुरा हो साहित्य र व्यापार। व्यापारको सहयोगी र प्रश्रय दिने गरी साहित्यिक कृतिहरू रचना गरिएको छ। धेरै कृतिहरू त्यसरी प्रकाशित भएका छन्। तिनीहरूको चाहिँ प्रचार प्रसार त पर्याप्त मात्रामा भएको छ र तिनीहरूले चाहिँ आर्थिक आर्जन पनि पर्याप्त रूपमा गरेका छन्। तर ती साहित्यहरू पछिसम्म कति टिक्छन् हामीलाई त्यसमा एउटा शङ्का छ। दोस्रो कुरा चाहिँ विभिन्न समाजका चाहिँ दलितका, पीडितका, शोषितका अथवा त उपेक्षित वर्गका आवाजहरूलाई चाहिँ मुखरित गर्नुपर्छ र तिनीहरूलाई चाहिँ हाम्रो चाहिँ समाजको अग्रधारमा ल्याउनुपर्छ भन्ने चिन्तनबाट पनि साहित्यहरू लेखिएका छन्। तर जुनसुकै दृष्टिकोणबाट समाजको अग्रगामी चिन्तन र धारलाई चाहिँ साहित्यले समात्ता समात्दै पनि साहित्यको मूल्याङ्कन अन्ततः साहित्यको आन्तरिक गुणधर्मबाटै हुन्छ। यदि साहित्य कृतिहरूले प्राप्त गर्न सकेनन् भने तिनीहरू तत्कालको लागि त चर्चामा रहन्छन्, पछिसम्म चाहिँ चर्चामा नरहन सक्छन्। साहित्यको लामो इतिहासमा तिनीहरूको भूमिका चाहिँ कमजोर देखिन सक्छ। यो मूल्याङ्कन तत्कालको भएको हुनाले हामी चाहिँ अलिअलि त खोज्दैछौँ, तर धेरै त्यसको विश्लेषण भइसकेको छैन नेपाली।
हजुर, यहाँले भन्नुभयो जस्तै विभेद, अन्याय, अत्याचार, अनाचारका कुराहरूलाई त्यसले रोक्नतर्फ सदाचारको विकासमा पनि त्यसले भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराहरू हामीले गरिरहँदाखेरि पछिल्लो समय समाजमा हामीले समावेशिताको कुरा, समावेशीकरणका कुरा, सशक्तिकरणका कुरा, पछाडि परेका वर्ग क्षेत्रको विकासका उन्नयनका कुराहरूलाई राज्यले एउटा महत्त्वका साथ अगाडि ल्याइराखेको सन्दर्भमा साहित्यको तवरबाट पनि त्यो जागरण ल्याउनेतर्फ पहलहरू कतिको भएको छ, यो कस्तो देखिन्छ हजुर पछिल्लो चरणको चाहिँ यो अभ्यास?
समाजको समावेशी दृष्टिकोण अथवा चाहिँ पछाडि परेको वर्गको पक्षमा आवाज उठाउने दृष्टिकोण, यो चाहिँ निश्चय नै साहित्यले नै त्यसलाई सबल रूपमा अगाडि बढाएको छ, त्यसमा शङ्का छैन। तर अघि पनि मैले भने पछिल्लो समयमा नेपाली साहित्य सानो सानो घेरामा बढी केन्द्रित भएको हो कि भन्ने पनि धेरैको बुझाइ छ, आलोचना त्यसरी पनि गरिएको छ। अर्थात् केही कृति आएपछि त्यसको प्रचारमा जब ठुलो मिडिया हाउसहरू र सर्कल, साथीभाइको सर्कलको वृत्त अगाडि आएपछि त्यो बढी प्रचारमा जाने, त्यसको बिक्री सेल बढ्ने, बिक्री बढ्ने होइन। साहित्यिक कृतिहरूमा चाहिँ गुणवत्ता भएका कृतिहरू अगाडि आएर पनि त्यसको चाहिँ प्रचार प्रसारमा त त्यो परिचालनमा चाहिँ व्यापक चर्चा परिचर्चा भएन भने पछाडि पर्ने यो स्थिति पनि पछिल्लो समयमा नेपाली साहित्यले भोगिरहेको छ। त्यसैले यो सन्तुलन गर्नुपर्ने जुन संस्थाहरू हुन् ती संस्थाहरूले पनि यसतर्फ त्यति धेरै ध्यान नदिएको हामीले बोध गरिरहेका छौँ। यो एउटा जटिल परिस्थिति छँदैछ नेपाली साहित्यमा अहिले पनि।
हजुर हजुर, समाजका विभिन्न विषयवस्तुहरूलाई विभिन्न कोणबाट पक्रेर लेखिएका त्यस्ता कृतिहरू पनि छन्, तर अब त्यो सबैको पहुँचमा पनि नहुन सक्छन्। एक त हाम्रो पठन संस्कृति कमजोर रहेको अवस्था छ भनेर भनिन्छ र त्यो सर्वसुलभता उपलब्धताको हिसाबले पनि कतिपय त्यस्ता कृतिहरू पढ्नबाट आम पाठकहरू विमुख भएको अवस्था पनि हुन सक्छ। तर यसलाई विद्यालयको पाठ्यक्रममै समाहित गरेर बालबालिकाहरूलाई त्यो साहित्य पठनतर्फ उन्मुख गराएर असल नागरिक बनाउन सकिन्छ भन्ने मान्यता पनि छ र यसलाई पाठ्यक्रममा जोडेर कसरी लान सकिन्छ र साहित्यिक यो गतिविधिलाई कसरी व्यापक बनाउन सकिन्छ, यहाँको बुझाइ के छ?
यो पाठ्यक्रम र सृजनात्मक साहित्यको सम्बन्ध अलिकति चुनौतीपूर्ण हुन्छ, किनभने पाठ्यक्रम निर्माण गर्दाखेरि त्यसका निश्चित क्राइटेरिया हुन्छन्, त्यसका आधारहरू हुन्छन्, विभिन्न काल चरण अनि त्यसका चाहिँ विभिन्न धारा प्रवृत्ति पद्धतिहरू हामीहरू चाहिँ पहिला निर्धारण गर्छौँ। यो धारा, यो प्रवृत्ति, यो पद्धति, यो यसरी यो समावेशिताको यो आधार पहिला त्यो निर्धारण हुन्छ। त्यसपछि चाहिँ ती ती वर्गमा पर्ने साहित्यिक कृतिहरूको एउटा चाङ निर्माण हुन्छ र त्यो कुनै समूहबाट चाहिँ एउटा या दुईटा कृति चयन गरिसकेपछि अरू कृतिहरू पर्दैनन्। त्यसैले पाठ्यक्रमले एउटा साहित्यको प्रवृत्ति विशेषलाई चिनाउने मात्रै हो र हाम्रो अहिलेको पाठ्यक्रम चाहिँ बढी मात्रामा पाठ्यपुस्तक केन्द्रित छ र बिस्तारै चाहिँ एउटा धारा प्रवृत्ति पद्धति केन्द्रित भएर जाँदैछ। त्यसैले खुला रूपमा विद्यार्थीहरूले चाहिँ पठन संस्कृतिको विकास हुँदै गयो भने त पाठ्यक्रमले ओपन गरेका चाहिँ विषयहरूमा विद्यार्थीहरू एउटा होइन 10वटा 15वटा कृति पनि पढ्न सक्छन्। होइन भने निश्चित कृतिमा मात्रै केन्द्रित रहेर पढाइने पाठ्यक्रमले चाहिँ अब नेपाली साहित्यलाई त्यति धेरै प्रतिनिधित्व गर्न सक्दैन। हिजो हामीसँग साहित्यिक कृतिहरू थोरै थिए, तिनीहरूमध्ये चाहिँ प्रतिनिधित्व दिँदाखेरि अधिकांश कृतिहरू समावेश हुन्थे। अहिले नेपाली साहित्यको प्रकाशनको, सिर्जनाको र प्रकाशनको यति ठुलो दायरा हामीसँग छ, नेपालभित्र छ, नेपाल बाहिर छ, अथवा डायस्पोरामा छ, धेरैतिर छ। तिनीहरूमध्ये थोरै कृतिहरूलाई मात्र प्रतिनिधित्व दिएर पढाउँदाखेरि हामीले खोजे जस्तो सबै प्रतिनिधित्व र सबै पक्षको चाहिँ उपस्थिति पाठ्यक्रममा हुँदैन। तर प्रवृत्ति विशेषलाई केन्द्रमा राखेर पठन संस्कृति विकास गर्दै विद्यार्थीहरूमा पढ्ने संस्कार विकसित गर्न सकियो भने मात्रै पाठ्यक्रम र सिर्जनाको अन्तर सम्बन्ध निकट आउन सक्छ। र यो नेपालमा केही त सुरुवात भएको छ, तर अझै पनि हामीले सोचे जस्तो रूपमा स्थापित हुन सकिरहेको छैन।
हजुर, अब यो नेपालको साहित्यिक विकासमा विभिन्न मूर्धन्य साहित्यकारहरूको निरन्तरको योगदान रहेको छ र त्यस्ता विभिन्न साहित्यकारहरू कसैको उदाहरण दिएर भन्नुपर्दाखेरि यहाँले जस्तो समाजमा चेतना भर्ने सन्दर्भमा हामीले कुरा गर्दाखेरि समाजको चेतनालाई विकास गर्ने, प्रवाह गर्ने सन्दर्भमा कसको कस्तो भूमिका रहेको पाउनुहुन्छ यहाँले?
जस्तो भनौँ, हामीहरू 7 साल अघिका कृतिहरूमा चाहिँ समाज परिवर्तनको त्यति चर्को आवाज चाहिँ आउन सक्ने स्थिति थिएन। तर समाज परिवर्तनको आवाजलाई मलाई लाग्छ नेपाली साहित्यमा सबैभन्दा पहिला गोपाल प्रसाद रिमालले नै हो।
हजुर
गोपाल प्रसाद रिमालका कविताले नै हो बा त्यो आउँछ तिमी पछ्याएर जानेछौ जस्ता चाहिँ त्यो क्रान्ति र परिवर्तनलाई परोक्ष रूपमा सङ्केत दिएर नेपाली समाजलाई त्यसतर्फ आकर्षित गराउने क्रान्ति चेतका अभिव्यक्ति गोपाल प्रसाद रिमालले दिएका हुन्। तर उनका कविताहरू नाराभन्दा बढी समाज परिवर्तनको अन्तर्भावलाई बोकेर कलात्मक रूपमा प्रस्तुत भएका हुँदा ती आज पनि हाम्रा निम्ति परोक्ष प्रत्यक्ष परोक्ष रूपमा हाम्रो लागि चाहिँ त्यो उदाहरण छँदैछन्। त्यसपछि भूपी शेरचनका कविताले पनि समाज परिवर्तनको धारालाई चाहिँ धेरै हदसम्म प्रतिनिधित्व गरेको छ र यसरी गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन लगायतका कविहरूले चाहिँ नेपाली समाजलाई चाहिँ सामाजिक परिवर्तनको जुन एउटा चाहिँ आवाजलाई मुखरित गर्ने सशक्त कविका रूपमा प्रतिनिधित्व गरेका छन्। यही नै नेपाली साहित्यको सबैभन्दा प्रखर पक्ष हो जस्तो मलाई लाग्छ।
हजुर, निश्चय नै अब साहित्यले त हाम्रा संस्कार संस्कृतिहरू परम्पराहरूको प्रतिको हाम्रो गौरव बोध गर्ने खालको सन्देश पनि प्रवाह गर्नुपर्दछ। त्यसले एउटा मौलिक पहिचान स्थापित गर्न मद्दत गर्दछ। त्यो खालको लेखनीहरू पनि पर्याप्तै भएका देखिन्छन् त्यस्ता कृतिहरू। जस्तो यहाँले भन्नुभयो जस्तै साहित्यमा विभिन्न वाद र प्रवृत्तिहरू पनि प्रयोगका रूपमा रहिराखेका छन् भन्ने कुरा गर्दाखेरि स्वच्छन्दतावादका कुराहरू पनि हामीले साहित्यमा गर्ने गर्छौँ, सम्वर्धनवादका कुराहरू गर्ने गर्छौँ। हाम्रो साहित्यले अहिले हाम्रो आफ्नो मौलिकपनलाई जोगाइराख्न र नवीनतम अभ्यासलाई पनि लेखनीमा कायम राख्नको निमित्त यो तादात्म्यता मिलाउन जरुरी छ कि छैन? स्वच्छन्दतावाद र सम्वर्धनवादको अन्तर सम्बन्ध र हाम्रो साहित्यिक गति कसरी जानुपर्ने हो?
अब हाम्रो आफ्नो मौलिकता भनेको नेपालीपन जसलाई हामीहरू भन्छौँ, त्यसको एउटा मूलभूत आधार भनेको संस्कृत साहित्य, संस्कृत काव्यशास्त्र र नेपालको लोक साहित्यको एउटा मिश्रण, अन्तर्मिश्रणबाट अगाडि बढ्ने साहित्यिक धारा हो। र आधुनिकता, पाश्चात्य जस्तो स्वच्छन्दतावादकै हामीले कुरा गऱ्यौँ, त्यो पाश्चात्य साहित्यबाट नेपाली साहित्यमा आएको हो। प्रयोगवादका विभिन्न धाराहरू पश्चिमबाट आएका छन्। अब पहिलो कुरा त हामी कुनै पनि साहित्यकारको मूल्याङ्कन गर्दा उसको कविता संवेद्य छ कि छैन भन्ने कुरा नै हामीले हेर्नुपर्ने हुन्छ, अरू कुरालाई छोडेर। नेपाली भाषामा कविको पकड कतिको छ, नेपाली भाषाका माध्यमले उसले आफ्नो अन्तर्मनका कुराहरू कति व्यक्त गर्न सकेको छ, पहिलो आफ्नो निजीपन त त्यहीँबाट सुरुवात हुन्छ, भाषाबाट सुरुवात हुन्छ। त्यसपछि समाजलाई उसले कसरी प्रतिनिधित्व गर्न सकेको छ, समाज, नेपाली समाजलाई नै प्रतिनिधित्व, जुनसुकै वाद प्रवृत्ति धाराबाट आए पनि नेपाली समाजकै अभिव्यक्ति भएर आउनु पर्यो। नेपाली समाजलाई चिन्न सकेको छैन भने, नेपाली समाजलाई प्रतिनिधित्व गर्न सकेको छैन भने, जतिसुकै धारा प्रवृत्ति वादको कुरा गरे पनि भाषा र समाज यी दुईटा कुरालाई जुन साहित्यले, जुन कविले अथवा जुन चाहिँ आख्यानकारले, जुन निबन्धकारले समातेर बसेका छन्, तिनीहरूले चाहिँ नेपालमा परम्परागत अथवा नेपाली समाजको मौलिक सनातन प्रवृत्तिलाई पक्रेका छन्। होइन, समाजको प्रतिनिधित्व जसले गर्न सकेन, समाजको दर्पणका रूपमा, ऐनाका रूपमा आफ्नो साहित्यलाई चाहिँ सिर्जना गर्न सकेन, त्यस्ता कृतिहरूले नेपाली साहित्यलाई त्यति धेरै माथि उठाउन सकेका छैनन्।
हजुर, अब यो नैतिकता सदाचारको कुराहरू हामी गर्छौँ, सामाजिक सद्भाव, एकता युक्त समाज, अनुशासित समाज निर्माण गर्नको निमित्त, अनुशासित नागरिकहरू निर्माण गर्नको निमित्त साहित्यले कसरी मार्ग निर्देश गर्न सक्छ र त्यो केन्द्रित भएर हाम्रो साहित्यिक गतिविधिहरू अगाडि गएको अवस्था कस्तो छ?
साहित्यको मूल्याङ्कन गर्दा हामीहरू एउटा शब्द प्रयोग गर्छौँ, कान्ता सम्मिततयो उपदेश युजे। हो, साहित्यले समाज परिवर्तनको एउटा निश्चित मूल्य त बोकेको हुन्छ, तर सोझो चाहिँ आदेश, उपदेश, निर्देश चाहिँ गर्ने कृति साहित्य हुँदैन। साहित्य पत्नीले आफ्नो पतिलाई जसरी एउटा चाहिँ मधुर वाणीमा चाहिँ असल कुराहरू चाहिँ सुनाउँछे, भन्छे, समाजको घर परिवारको मर्यादाको कुरा गर्छे, त्यसै गरी चाहिँ साहित्यले पनि पाठकलाई अथवा दर्शकलाई एउटा मधुर र मिष्ट र शिष्ट रूपमा चाहिँ ती कुराहरू भन्नुपर्छ। प्रत्यक्ष रूपमा नीतिशास्त्रको जस्तो अथवा धर्मशास्त्रको जस्तो आदेश र उपदेश गरेर समाज परिवर्तन हुँदैन। यहीँनिर एउटा नेपालीमा एउटा साहित्यको एउटा ठुलो वर्ग छ जसलाई हामी प्रगतिवाद भन्छौँ, जहाँ पक्षधरताको कुरा बढी गरिन्छ। त्यो पक्षधरताले मात्रै साहित्य टिक्दैन र त्यो एउटा कलात्मक चेतनाका साथ एउटा चाहिँ आफ्नो विचारलाई जति अन्तरमा भित्री तहमा चाहिँ राखेर बाहिर चाहिँ कला साहित्यका चाहिँ बिम्ब, प्रतीक अथवा उपमा, दृष्टान्त, यो एउटा चाहिँ स्वीकार्य साहित्यिक धाराबाट अगाडि बढाउन सकिन्छ, त्यो नै जरुरी छ। त्यसैले समाज परिवर्तन साहित्यको चाहिँ मूल मुद्दा हुन्छ, हुँदैन भने होइन। प्रतिगमनतिर त साहित्य जाँदै जाँदैन, गयो भने पनि त्यो प्रतिगामी साहित्य हुन्छ, त्यो टिक्दैन। तर समाजको परिवर्तनको चेतनालाई पनि नाराका रूपमा होइन, कलाका साथ, सम्भावका साथ, संवेदनाका साथ व्यक्त गर्न सक्नु पर्दछ। र भावात्मक संवेदना र भाषिक कला जो साहित्यका जुन जति पनि उपकरण छन् तिनीहरूको प्रयोगले नै साहित्यिक कृतिलाई जीवन्त बनाउने हो। त्यसैले गर्दा चाहिँ तपाईँले भन्नुभएको कुरा पनि ठिक छ, समाज परिवर्तनको एउटा संवाहक पनि हो साहित्य, तर परिवर्तन अरूले पनि गर्न सक्छ, नीतिशास्त्रले गर्न सक्छ, धर्मशास्त्रले गर्न सक्छ, राजनीतिशास्त्रले गर्न सक्छ, कानुनले गर्न सक्छ, धेरै कुराहरू छन्। त्योभन्दा साहित्य पृथक हुन्छ। अन्तर्मनदेखि नै पाठकहरूलाई, समाजलाई संवेदना सहित त्यसप्रति विश्वस्त बनाएर समाज परिवर्तनमा अग्रसर बनाउनु साहित्यको कार्य हो र त्यो कार्य धेरथोर नेपाली साहित्यले पनि गरेकै छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो छोटो संवादमा यहाँसँग हामीले साहित्यले असल नागरिक समाज स्थापना गर्नको निमित्त के कसरी भूमिका निर्वाह गर्न सक्छ र हाम्रो साहित्यिक गतिविधिहरू कसरी अगाडि बढिराखेको छ भन्ने सन्दर्भमा यहाँको महत्त्वपूर्ण विचारहरू सुनिराखेका छौँ। अन्त्यमा अब यो भविष्यको नेपाली समाजलाई साँच्चै एउटा सभ्य, न्यायपूर्ण र समावेशी समाजका विभिन्न आकांक्षाहरूलाई सम्बोधन गर्न सक्ने गरी हाम्रा सबै क्रियाकलाप, काम, व्यवहारहरू, हाम्रा कर्तव्यहरू जिम्मेवार ढङ्गले अगाडि बढ्न सकुन् भन्नको निमित्त साहित्यकार, समालोचक, त्यसका प्रकाशकहरू, राज्य सरकार सबैले के कसरी भूमिका निर्वाह गर्न सके भने शान्त सुन्दर नेपालको चाहिँ उज्यालोको दिनहरू चाहिँ हामीले अपेक्षा गरे अनुसारका दिनहरू हामीले प्राप्त गर्न सकौँला।
अब यसको लागि तपाईँले जुन गहन कुरा गर्नुभएको छ, यसको चाहिँ मूल्याङ्कन नै हो। गुणस्तरयुक्त कृतिहरूलाई सबै आधिकारिक संस्थाहरूले प्रकाशन गर्नु पर्यो। व्यक्ति विशेषको पहुँचको भरमा प्रकाशित हुने कृति दराजमा थन्किन्छन्, धेरै प्रकाशन संस्थाका चाहिँ भण्डारमा थन्किन्छन्, बाहिर बजारमा जाँदैनन्, ग्राहकले किन्दैनन्, पढ्दैनन्। तर यसको अर्थ ग्राहकले, यो पाठकले बढी मात्रामा किन्ने सस्ता कृतिहरूले पनि साहित्यलाई धेरै माथि उठाउन सक्दैन। गुणस्तरको मूल्याङ्कन साहित्यका आफ्ना जुन मूल्य मान्यताहरू छन्, पद्धतिहरू छन्, ती भित्रबाटै आउनुपर्छ। त्यस्ता कृतिहरू गुणकृतिहरूको चाहिँ उचित मूल्याङ्कन हुनुपर्छ र तिनीहरू प्रकाशन गरेर सम्पूर्ण जनताको हातमा पुर्याउनुपर्छ। यसैका निम्ति साझा प्रकाशन, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता चाहिँ संस्थाहरू स्थापना भएका हुन्। ती संस्थाले आफ्नो प्रकाशनलाई मूल्याङ्कन सहित समाजको आवश्यकता, समाजमा देखा परेका नयाँ नयाँ प्रवृत्ति र विविधता सहित सृजनात्मक मूल्याङ्कनबाट प्रकाशन गरे भने नै, त्यस्ता संस्थाले सही मूल्याङ्कन गरेर प्रकाशनको अगाडि बढाए भने नै समाजले सही साहित्य पाउँछ र समाज परिवर्तनमा साहित्य चाहिँ धेरै प्रभावकारी उपकरणका रूपमा अगाडि बढ्छ।
आदरणीय श्रोता मित्रहरू, नागरिक शिक्षा कार्यक्रमको आजको श्रृङ्खलामा हामीले असल समाज निर्माणका लागि साहित्य र साहित्यकारको भूमिकाका बारेमा भाषाविद, साहित्यकार एवं समालोचक डाक्टर व्रतराज आचार्यसँग छलफल गर्यौं। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम नागरिक शिक्षा। यति बेला हामी चर्चा गर्छौं असल छात्र छात्राहरूमा हुने गुणहरूका बारेमा। प्रिय श्रोताहरू, विद्यार्थी जीवन नै भविष्य निर्माणको आधार हो। त्यसैले असल छात्र छात्रा बन्नु हरेकको लक्ष्य हुनुपर्छ।
असल विद्यार्थी अनुशासित हुन्छ। समयमै विद्यालय जाने, गृह कार्य गर्ने र नियमहरूको पालना गर्ने उसको प्रमुख विशेषता हो। त्यसैगरी असल छात्र छात्रा परिश्रमी हुन्छन्। उनीहरू पढाइमा ध्यान दिन्छन् र नयाँ कुरा सिक्न सधैँ उत्सुक रहन्छन्।
असल विद्यार्थी इमान्दार र जिम्मेवार पनि हुन्छ। परीक्षामा नक्कल नगर्ने, आफ्ना कर्तव्यहरू पूरा गर्ने र शिक्षक तथा अभिभावकहरूको सम्मान गर्ने उनीहरूको विशेषता हुन्छ। त्यस्तै नम्र, सहयोगी र सकारात्मक सोच राख्ने विद्यार्थीहरू समाजका लागि उदाहरणीय हुन्छन्।
असल छात्र छात्रा बन्ने गुणहरू केवल पढाइमा मात्र सीमित हुँदैनन्, बरु व्यवहार, सोच र जिम्मेवारीमा पनि देखिन्छन्। हामी सबैले यस्ता गुणहरू विकास गरौँ ताकि उज्जवल भविष्य निर्माण गर्न सकियोस्। धन्यवाद।
साहित्य केवल शब्दहरूको संयोजन मात्र होइन, यो समाजको ऐना हो, जहाँ हाम्रो संस्कार, मूल्य, सङ्घर्ष र सपनाहरू प्रतिबिम्बित हुन्छन्। साहित्यकारहरू ती संवेदनशील आत्मा हुन् जसले समाजका कमजोरीलाई औँल्याउँदै सकारात्मक परिवर्तनको मार्ग देखाउँछन्। उनीहरूका सृजनाले चेतना जगाउँछ, अन्याय विरुद्ध आवाज उठाउन प्रेरित गर्छ र सहअस्तित्व, सहिष्णुता तथा मानवताका मूल्यहरू बलियो बनाउन सघाउ पुर्याउँछ। असल समाज निर्माणका लागि हामी प्रत्येक नागरिक जिम्मेवार छौँ, तर साहित्यले हामीलाई सोच्ने, बुझ्ने र सही निर्णय लिन प्रेरित गरेर जीवन यात्रालाई सहज बनाउँछ। त्यसैले राम्रो साहित्य पढ्ने, सृजनाहरूको सम्मान गर्ने र समाजमा सकारात्मक सन्देश फैलाउने हामी सबैको साझा दायित्व हो। हवस् त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक सामग्रीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यका साथै सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो उद्धव सिंह चुवागडीलाई पनि बिदा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। हवस् त, नमस्कार।